इरानका दिवंगत सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि जारी रहेको बेला विश्व ऊर्जा आपूर्तिको प्रमुख समुद्री मार्ग हर्मुज जलघाटीमा फेरि तनाव भएको छ। ओमानको तट नजिक यात्रा गरिरहेको तरलीकृत प्राकृतिक ग्यास बोकेको ट्याङ्करमा मङ्गलबार बिहान प्रहार भएपछि तनाव सिर्जना भएको हो। यस घटनाले यस क्षेत्रको सुरक्षा, अन्तर्राष्ट्रिय व्यापार र इरान अमेरिका तनावलाई थप जटिल बनाएको छ। बेलायतको युनाइटेड किङडम्स मेरिटाइम ट्रेड अपरेसन्सका अनुसार ओमानको लिमाहा क्षेत्र नजिक दक्षिणतर्फ गइरहेको ट्याङ्करको बायाँ भागमा क्षेप्यास्त्र प्रहार भएको थियो। आगलागी भए पनि घटनाबाट वातावरणीय क्षति नभएको र सम्बन्धित निकायहरूले अनुसन्धान अघि बढाइरहेको जनाइएको छ। पर्सियन खाडी र ओमानको खाडी जोड्ने हर्मुज जलघाटी विश्वकै सबैभन्दा व्यस्त ऊर्जा व्यापारिक मार्गमध्ये एक हो। विश्वको करिब पाँचौं भाग तेल तथा प्राकृतिक ग्यास यही मार्ग हुँदै ओसार पसार हुने भएकोले त्यहाँ हुने प्रत्येक सुरक्षा घटनाले अन्तर्राष्ट्रिय बजारमा प्रत्यक्ष प्रभाव पार्ने गरेको छ। इरानी सरकारी टेलिभिजनले कतारबाट एलएनजी बोकेको ट्याङ्कर आक्रमणमा परेको जनाएको भए पनि आक्रमणको जिम्मेवारी तेहरानले औपचारिक रूपमा स्वीकार गरेको छैन। यसअघि तेहरानले आफ्नो स्वीकृति समुद्र मार्ग बाहेक अन्य मार्ग प्रयोग गर्ने जहाजहरूलाई चेतावनी दिँदै आएको थियो। गत बिहिबार इरानको संयुक्त सैन्य कमान्डले जलघाटीबाट गुड्ने सबै तेल ट्याङ्करले स्वीकृत मार्ग प्रयोग गर्नुपर्ने र अमेरिकी सैन्य हस्तक्षेप भए त्यसको द्रुत र निर्णायक जवाब दिइने चेतावनी दिएको थियो। यसैबीच जलघाटी पूर्ण रूपमा खुलाउने, इरानको विवादास्पद आणविक कार्यक्रम सीमित गर्ने तथा फेब्रुअरी 28 देखि सुरु भएको युद्धको थायी अन्त्य खोज्ने उद्देश्यले अमेरिका र इरानबीच वार्ता अघि बढाउने प्रयास जारी रहे पनि खामेनीको अन्त्येष्टिका कारण वार्ता केही समयका लागि स्थगित भएको जनाइएको छ। सोमबार व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौता गर्न आग्रह गर्दै त्यसो नभए थप कडा कदम चाल्ने चेतावनी दिएका थिए। उनले सम्झौता गर्न चाहेको बताउँदै आवश्यक परे इरानको पूर्वाधार र ऊर्जा प्रणालीमाथि आक्रमण गर्न सकिने चेतावनी दिएका थिए। दुवै पक्षबीच 60 दिनसम्म जहाजलाई शुल्क बिनै आवत जावत गर्न दिने अस्थायी सहमति भए पनि इरानले भविष्यमा समुद्री मार्गको नियन्त्रण र शुल्क असुलीको अधिकार कायम राख्नुपर्ने अडान लिएको छ। अमेरिका र खाडी क्षेत्रका धेरै मुलुकले भने इरानको प्रस्ताव स्वीकार्न नसकिने स्पष्ट पारेका छन्।